अल अफ सडन अहिले एक्जाम दिएर आएको रे हैन? एक्जाम छोडेर आएको कि दिएर आएको? भोलि पनि एक्जाम छ, त्यही पनि आएको। ओहो, अनि एक्जाम दिलबिलको हो र?
मेरो लागि त्यस्तै हो।
हो? हेलो, ल ठिक लाग्यो, रुनु त भएन। हजुर, त्यहाँ जानेहरूलाई चाहिँ बाटो छोडिदिनु, हामी पनि पर्दैन।
बस्न ल।
मन पनि परेको
साँच्ची।
अनि यो अगाडिको सो पनि हाउसफुल थियो, सबैलाई एकदम राम्रो लाग्यो अरे। अनि त्यो भएर तपाईँहरूसँग एकछिन भेटेर गइहालौँ भनेर है। हजुर के छ अब तपाईँलाई कस्तो लाग्यो भन्न मिलेन है, कस्तो लाग्छ फेसबुकमा लेखिदिनु होला अहिले हुन्छ ल है। राम्रै लाग्यो, सबैलाई मन परेछ है। ल हजुर तपाईँको पनि हस् कुनै कहाँनिर ल है हस् होइन, सबैजना आयो भने त यहाँ प्रब्लम हुन्छ। अहिले म निस्केँ, फिल्म हेरिसक्नु अनि भेटौँ है त। ल बाई बाई, thank you. हजुर ओ
फोटो क्यामेरा ल राम्रो मुभी हेर्नुहोस्, कस्तो लाग्छ होइन, कमेन्ट लेखिदिनु होला।
एकछिन है, मैले एउटा के देखाउनु लागेको थिएँ तपाईँलाई भने, खै त अस्तिको पेन्ट गरेको फोटो यहाँ तिमीसँग छ है?
किन उहाँले पेन्ट गरेको र प्रदीपजी?
ए यहाँ गालामा पेन्ट गर्नुभएको थियो क्या उहाँहरूले, मसँग त भएन। जस रिया चाहिँ सेकेन्ड टाइम आइरहेको रहेछ फिल्म हेर्नलाई होइन है।
मैले भेटेँ भन्छ नि,
अहिले मैले भेटेँ अल अफ सडन, अहिले एक्जाम दिएर आएको रे होइन? एक्जाम छोडेर आएको कि दिएर आएको? भोलि पनि एक्जाम छ, त्यही पनि आएको। ओहो, अनि एक्जाम दिलमिलको हो र
मेरो लागि त्यस्तै हो।
हो? ल खुसी लाग्यो।
किन एकचोटि हेर्नुभयो अनि फेरि डबल आइरहनु भएको, किन आउनुभयो?
हस्,
चित्तै बुझेन कि
रिपिट किन आउनुभएको रे
के कुरोले चित्त बुझेन?
फेरि हेर्न मन लाग्यो नि त, धेरै राम्रो लागेर।
है?
प्रदीपजीलाई चाहिँ कति यो पटक भेट्दै हुनुहुन्छ?
फिफ्थ टाइम भेटेको, फिफ्थ टाइम भेटेको
पहिलोचोटि भेट्दाखेरि अनुभव सुनाउनु न।
पहिलोचोटि भेट्दा यस्तो त्यो भेट्ने भनेर भेटिएको थिएन कि होइन, अनि अल अफ सडन भेट भयो, अनि आत्तिएँ एकदमै।
है। ल रिया, ल फिल्म सुरु भयो। Thank you, ल thank you dear, bye.